के कराउँदो रहेछ भने यसो गएको त नानी त भिरमा तुन्द्रुङ्गै एउटा बुट्टा समाएर झुन्ड रमाउने न हाँस्ने न, अब बुढेसकालमा त अनि ओइलिएको फुल जस्तो त भइँदो रहेछ नि त। अब त्यत्रो लाठे आउनु।
लाई सम्झेर बुहारीको लागि के भन्नुहुन्छ बुवा? बुवा नमस्ते। ल,
नमस्ते।
यो ठाउँलाई चाहिँ ठ्याक्कै के ठाउँ भन्छ बुवा?
यो सावा खोला खार्मिले चोक,
खार्मिले चोक, अहिले चाहिँ चोकै बन्यो बुवा।
अब बोर्ड राखेको छु खार्मिले चोक भनेर।
ए, यो ठाउँलाई चाहिँ सावा खोला भन्छ बुवा।
सावा खोला, माङ्सेबुङ 3 सावा खोला खार्मी।
यहाँ त खोला छैन त बुवा। अनि
यो पर खोल्साको नाउँ सावा खोला हो नि त, अनि सावा खोला गाउँ
ए, त्यो भएर त्यो एरिया भएर सावा।
एरिया भएर सावा खोला नै पहिलादेखि नै सावा खोला हो यो,
हजुर। अनि बुवा यो ठाउँमा चाहिँ तपाईँहरू पहिल्यैदेखिको बसोबास हो कि पछाडि आउनु?
पहिल्यैदेखिको हो नि। अब म 1997मा जन्मिएको, त्योभन्दा अगाडि त कहिलेदेखिको?
तपाईँको जन्म चाहिँ 1997 97 साल, अहिले 2081 भयो होइन?
97। 97,
गर्दाखेरि 84 वर्ष पुग्नुभयो तपाईँ।
84।
ए, हजुरको शुभ नाम बुवा?
मेरो डम्बर बहादुर राई,
कुन राई पर्नुभयो तपाईँ?
चाम्लिङ, चाम्लिङ राई हो।
चाम्लिङ हुनुहुन्छ है? ए, यहाँ चाहिँ मम्मी त अब बितिसक्नु भएछ होइन? उहाँ बित्नुभयो कति वर्ष भयो बुवा?
यो मम्मी भनेको मेरो कि मेरो मम्मी?
हजुर हजुर, होइन हजुरको मिसेस जीवनसाथी
यो त कति सालको थियो हौ, अहिले त 5 वर्ष भइसक्यो होला।
5 वर्ष भयो नि। उहाँको नाम चाहिँ के थियो होला बुवा?
सन्चमाया राई,
हजुरको ससुराली चाहिँ कहाँ पर्यो नि?
नयाँ बजार सोयाङ,
सोयाङ। सोयाङमा इलाम?
इलाम सोयाङ सिरिसे,
ए, सोयाङमा इलाम भनेपछि कसरी भेट भयो?
इलामदेखि पारिपट्टि
यहाँबाट त टाढो मान्छे पो त
होइन, झिलझिलेमा। अब मेरो बसोबास झिलझिलेमा थियो, उनीहरूको नातागोता पनि त्यहाँ।
पहिला। हजुर,
त्यसरी उनीहरू आउजाउ हुँदाखेरि अब त्यहाँनिर त्यसरी त्यसरी नै अब हाम्रो त्यहाँ मिलन भयो।
पाहुना पाहुना भेट भयो तपाईँहरूको। बुवा हामी राई अब प्रायः जसो राई लिम्बूको संस्कार चाहिँ एउटै कल्चर छ होइन? लिम्बूहरू चाहिँ हामी धान नाच्थ्यौँ, तपाईँहरूले चाहिँ कसरी भेट भयो तपाईँहरूको चाहिँ?
होइन, त्यो धान नाच्ने ओर्ने त मलाई त्यस्तो आएन पनि, जानिनँ पनि, त्यस्तै हो नि। अब त्यो छिमेकी, अब छिमेकीमा त्यस्तै त्यस्तै उनीहरूको आफन्त फुपूहरू त्यहाँ थियो, अनि त्यहाँनिर उनीहरू आउजाउ गर्ने, अनि त्यस्तै त्यस्तै भएपछि बोलचाल भयो, भेटघाट भयो, त्यसरी नै मिलन भएको हो।
हजुर, फुपूहरू। हजुर। ए, अनि त्यसरी त भन्दा पनि अब उमेरमा त एक्लै अर्कालाई मन पराइन्छ नि त होइन बुवा? त्यो बेला चाहिँ उहाँले बोलाउनु भयो कि हजुरले बोलाउनु भयो पहिला?
त्यो बेला त अब त्यति ख्याल त भएन, अब उसले बोलायो कि मैले बोलाएँ, अब त्यस्तै।
धेरै वर्ष पनि भयो होइन?
अनि अब पसल थियो मेरो, त्यो पसलमा आउने जाने, म चाहिँ अब पसल दोकाने मान्छे, उनीहरू ग्राहक जस्तोमा अब त्यस्तै त्यस्तै हाँसी मजाक भयो होला होइन,
ए, हजुर चाहिँ दोकाने हुनुहुन्थ्यो, उहाँ चाहिँ किनेर खानेमा ग्राहकसँग हजुरको ल परेछ नि त बुवा।
त्यसै भएछ कि क्या हो, त्यस्तै हो
हुन त अब छोडेर जानेहरूको याद चाहिँ आउँछ बुवा, यो कुरा सोद्धा हजुरलाई दुःख पनि लाग्छ होला, तर हाम्रो पनि आमा हो नि त बुवा।
होइन। अब त्यही हो।
त्यसरी हेरौँ न, अब मेरो चाहिँ अब माइली बहिनी चाहिँ हजुरको बुहारी होइन, यहाँ चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ, हाम्रो तर्फबाट चाहिँ माइलो ज्वाइँ भनौँ होइन।
हजुर हजुर।
अहिले हजुरलाई भेट्न आएको छौँ हामी। अहिले चाहिँ यहाँ ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ? छोरा?
मेरो छोरा यो नगेन, नगेन अहिले झापा झिलझिले हिजो अस्ति आएको थियो यहाँ, अझ 2 दिन भयो उनीहरू उँधो फर्केको, यहाँ आएको थियो फर्किसक्यो, अहिले झिलझिलेमै छ।
हजुर हजुर, नगेन? हजुर। ए हजुर। ए, गर्दाखेरि यहाँ चाहिँ बिहे गरेर अब बहिनी ज्वाइँ बिहे गरेर बस्नुभएको, उहाँहरूसँग कति वर्ष तपाईँको सँगै बित्यो होला?
बुहारीहरूसँग
नाति पनि यहीँ जन्मेको हो नि त
नाति अब यहीँ हुँदा नै जन्मेको, त्यो त यति नै भन्ने त टुङ्गो भएन।
गगन? हजुर। बुवा एउटा कुरा नि, जस्तै नाति जन्मिँदा हजुरलाई कस्तो लाग्यो? कतिको खुसी लाग्यो तपाईँहरूलाई?
अब नाता नाति जन्मिँदाखेरि त खुसी लाग्छ नि, अब त्यो बेसी
छोराछोरीभन्दा बेसी चाहिँ यो साउभन्दा बेसी ब्याजको लाग्छ अरे भन्छ नि बुवा, साँच्चै हो यो कुरा?
त्यति माया अब भने नि त, अघि पनि त हाम्रो कुरा भयो नि त, त्यो गगन भनेको त्यो सानो बच्चा हुँदाखेरि मलाई काहीँ उसको मम्मीलाई त्यति खोजी गर्दैन थियो, त्यति साह्रो माया गरेर मैले जहाँ जहाँ जङ्गलमा त घाँस काट्नु जाँदा पनि पछ्याएर जाने, बोकी हिँड्नुपर्ने, त्यसो गरियो।
हजुर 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 हजुर।
पछाडि त अब
अनि नाति कता भिरमा झुन्डिएको थियो पनि भन्नुभयो, यो चाहिँ कसरी एकचोटि भनिदिनुहोस् न।
त्यो त घाँस काट्नु जाँदा यो अब जङ्गलमा गइएको थियो।
हजुर।
घाँस काट्नु गएको, आफूलाई त घाँस काट्नुको हतार, नानी चाहिँ यतातिर भिरबाट कसो गर्दा उछिटिएर भिरमा झुन्डिएको रहेछ।
बुवा त्यो भिर निकै लामो भिर हो।
निकै लामो नि, त्यहाँभन्दा खसेको भए त तल पुग्थ्यो नि। अनि बाजे बाजे भन्नुपर्छ, ए त्यो ढिलो भएको बेला कराएर भन्दै म चाहिँ घाँस काटिरहन्छु। धेरै बेर भयो कराएको, है तेरिकै के कराउँदो रहेछ भने यसो गएको त नानी त भिरमा तुन्द्रुङ्गै एउटा बुट्टा समाएर झुन्ड।
अहिले कहाँ अनि एबिसिडीको झनै दाँत हुन्छ भन्नु।
के अरे? होइन हो, ढाँटेको होइन त। त्यो भर्ती हुँदाखेरि आँखा टेस्ट गर्नुलाई त्यो एबिसिडी मुख्य कुरो, त्यो यसो दाहिनो बायाँ आँखा चिम्लिनु, यो हातहरू औँलाहरू कचाकुचो यसो घड्याक गुडुक यो कता कता सड्केको मर्केको त्यो मात्रै चेक गर्थ्यो।
हजुर।
त अहिले जस्तो हो, अहिले त्यति सजिलो पाउँछ लाउरे हुनु? पाउँदैन नि।
अनि बुवा अब हजुर त अहिले पनि खाइलाग्दो लाग्दार हुनुहुन्छ, त्यही भएर नै त तपाईँ भर्तीमा अब छिर्नु खोज्नु भएको थियो नि त होइन बुवा? अनि त्यो बेला चाहिँ तपाईँहरूको के कुरा नमिलेर त्यहाँ नजानुभएको तपाईँ?
त्यो भनेको त्यो एड्रेस लिन्छ क्या हो।
हजुर हजुर। त्यो चाहिँ
एड्रेस भनेको चाहिँ त्यो भर्ती भएर जब सबै तयार भएर मेडिकल पास भएपछि अनि त्यो म त अब दार्जिलिङ नघुमेको मान्छे, ए त्यो ढाँटेको कुरा त अलिकति फरक परिहाल्छ।
कुन ठाउँको के हो सबै दिनु पर्यो। हजुर।
अब दार्जिलिङ नै नघुमेको मान्छे, अब पहिला त दार्जिलिङको भएन, भर्ती भएर गइयो।
ए आफू चाहिँ इन्डिया नै भएर परिचय दिनुपर्ने थियो।
दार्जिलिङको मात्रै लिँदै थियो नि त भर्ती।
ए हजुर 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 हजुर
अनि अब त्यहाँ त अहो भरे त्यो एड्रेस लिने बेलामा त पुरा अनि लिन्छ नि त। भरे त उहाँ गएर कसैले त चोरी डकैती फटाइ गरेर हिँड्छ, उसको एड्रेस त पुरा चाहियो नि त।
हजुर।
त्यसो हुँदा मैले त्यो एड्रेस दिने बेलामा चाहिँ अलिक ए ऊ ढाँटेको कुरा त हो, तेरो ब्लक नम्बर कति हो, फोन नम्बर कति हो, तेरो बाबुआमा के पेसा गर्छ, तेरो घर कता हो, के हो, त्यो त सबै उ गर्दा त अनि त्यहाँ त अब दार्जिलिङ नघुमेको मान्छे अलिक अनि त्यो अलिक
हजुर। ए अनि नि बुवा जस्तै अब अझै पनि हामीभन्दा खाइलाग्दो लायकदार हुनुहुन्छ होइन, उमेरमा त अब हजुर त साँच्चै नै हिरो जस्तै हुनुहुन्थेछ, त्यही भएर मिलिट्री छिर्नु खोज्नुभयो। त्यो बेला तरेमाहरू त साह्रै पछ्याउँथ्यो होला हजुरलाई होइन?
होइन, तोरैमा त अब उमेर हुँदा जवानीको कुरो हो, उमेरको कुरा हो।
उमेरको कुरा हो नि त, अहिलेको कुरा त्यो भन्नु नसौला, तर त्यो बेला त तपाईँ त अब लहरै भिड्ने मान्छे भनेपछि त पक्कै पनि त्यस्तो त। बुवा अहिले पनि रमाइलो हुनुहुन्छ बोल्नु हुँदाखेरि। त्यो बेला लभ पर्ने जमाना थियो बुवा?
लभ पर्ने जमाना त किन थिएन र?
चिठी लेख्ने जमाना थियो नि त।
लभ त भनेको त अब जिन्दगीमा हुन्छ नि त, अनि अहिले मात्रै होइन लभ गर्ने, जमानादेखिकै हो।
हुन्छ नि बुवा। बुवा चिठी पनि लेख्नुभयो हजुरले? चिठी पनि लेख्नुभयो?
अब चिठीहरू त अब म त्यस्तो पढेँ
जमाना चाहिँ चिठी लेख्ने थियो, हाम्रोमा छैन अहिले होइन?
त्यति बेला। चिठी भनेको चाहिँ साह्रै भर पर्दो चाहिँ अब फोन थिएन त्यति बेला, रेजिस्ट्री चिठी भन्ने थियो क्या, रेजिस्ट्री, त्यो चाहिँ एकदम परिपक्व त्यस्तो चलन थियो जमानामा।
चिठी नै थियो नि त। हजुर हजुर, रजिस्टरी। हजुर हजुर
त्यसो उसो पनि गरियो होला
गर्नुभयो। र फोनको त जमाना पछाडि आयो बुवा।
जमाना त फोन भन्ने त देखेकै थिएन, के हो फोन थाहै त थिएन।
हजुर हजुर बुवा। अनि नि बुवा जस्तै तपाईँहरूले जस्तै तपाईँ यहाँ आउनुभयो त्योभन्दा अगाडि चाहिँ अर्कै ठाउँ हुनुहुन्थेछ होइन?
एनसिएल एनसिएल एनसिएल
पुर्खौली जग्गा चाहिँ यहाँ थिएछ नि त हजुरको होइन?
पुर्ख्यौली यो मेरो माउली जग्गा हो, यो पुर्ख्यौली होइन, मेरो बाउ वंशौली होइन, यो मेरो माउली जग्गा हो।
ए हजुर।
मेरो पुर्ख्यौली भनेको त मेरो माथि चिसो पानी पञ्चमी, एकदम पञ्चमी बजार, मेरो उहाँको अंशबन्डै लिएको छुइनँ, उहीँ त्यसै छ बजारैमा।
ए हजुर। ए अनि बुवा यहाँ चाहिँ कसरी आइपुग्नुभयो, कसरी यहाँको हजुरको यहाँ बसोबास भयो फेरि?
अब चिसो पानी यो बसोबास त मेरो माउली जग्गा हो नि त।
हजुर
मेरो आमाको चाहिँ माइती नभएको, मेरो आमा मात्रै एक्लो छोरी, अनि मेरो बाबुले मेरो आमालाई बिहे गरेपछि अब एक्लो मेरो आमा, अनि आमालाई मेरो बाबुले लगिहालेपछि त माउली बाजे बोजू त एक्लो भयो।
हजुर। ए हजुर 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 हजुर
त्यसो हुँदाखेरि छोरा भए पनि छोरी भए पनि तिमीहरू हौ, लो यहीँ बस्ने यहीँ हो, तिमीहरूलाई नै भयो, तिमीहरूकै नाममा भयो भनेर मेरो बाबुकै नाममा यो जग्गा दर्ता गरिदिएछ।
हजुर हजुर।
त्यसो भएपछि यहीँ नै सासू ससुरा स्याहार्दा स्याहार्दै यसो उसो हेर्दा हेर्दै हामीहरू यहाँ जन्म्यौँ।
ए हजुर।
त्यस्तै त्यस्तै भएर यहाँ नै यहीँकै मेरो बासिन्दा यहीँ भयो,
ए बुवाको जग्गा भएपछि हजुरको अधिकार लाग्यो।
अधिकार लाग्यो।
बुवा त्यो बेला यहाँ बस्न अप्ठ्यारो भएन अरू दाजुभाइहरूबाट?
भएन मेरो जग्गामाथि अंशबन्डा गरेको छैन, चिसोपानीमा त्यसै छ, खाऊ है साथी हो भनेर दाजुभाइले पनि खाइराखेको छ।
ए बुवा अहिले लगभग 84 वर्ष पुग्नु भएछ होइन?
म अहिले 84मा छु।
यो 84 वर्षको भोगाइमा जिन्दगी चाहिँ के रहेछ बुवा?
खै जिन्दगी त के होला र, खै अब यस्तै त होला नि, अब के भन्नु र। अब यो जिन्दगी त अब एउटा मलाई त फुलेको फुल जस्तो पो लाग्छ। फुल एक राम्रो जवानी हुँदा झक्कमक्क रमाइलो हुन्छ, अनि त्यसको जवानी ढल्केपछि ओइलिएर जान्छ नि,
हजुर हजुर हजुर
सुकेर जान्छ।
हजुर
मलाई चाहिँ त्यस्तो पो लाग्छ। एकपल्ट म जवानीमा रनघन गरियो होला, हाँस्दा नाच्दा गाउँदा म यो न रमाउने न हाँस्ने न, अब बुढेसकालमा त अनि ओइलिएको फुल जस्तो त भइँदो रहेछ।
हजुर। बुवा
मलाई त त्यस्तो लाग्छ है।
उमेरमा तपाईँ कुन कुन ठाउँमा पुग्नुभयो बुवा?
उमेरमा म डुलिनँ धेरै, त्यो इन्डियातिर डुलियो, इन्डिया यता
धेरै चाहिँ इन्डियामा डुल्नु। पहिला पहिलाको मान्छे त नि बुवा यस्तो हुन्थ्यो नि त, जस्तै हो के अरे फौदारी गर्थे, ग्याङ फाइट भन्छन् आजभोलि होइन, कुनै ठाउँमा भेटौँ अनि काटाकाट गरौँ त्यस्तो खालको त्यो गर्थे भन्छन् नि।
होइन त्यस्तो एक जमानामा चाहिँ साथीहरूको उमा
त्यो चाहिँ धेरै जसो यो तरुनीकै विषयले त्यस्तो हुन्थ्यो अरे भन्छ नि बुवा, हो?
खोइ त्यस्तो तरुनीको विषयमा चाहिँ लडाइँ गरिएन गरेन गरिएन पनि। त्यो सानो अब अभारो जस्तो नि, अब बाबुआमा छैन, कता कता गइयो यस्तै अब साथीभाइहरू।
हजुर। आफ्नो एउटा कामको सुरमा हिँड्यो आफू चाहिँ।
अनि साथीहरू चाहिँ त्यस्तै त्यस्तै फेला पर्ने, गाँजाडी रक्सी जाँड खाने, जुवा तास खेल्ने, लडाइँ गर्नु जाउँ है भन्ने, अनि त्यस्तो त्यस्तो साथीहरूको लैलैमा लागेर चाहिँ केही दिन कुदी हिँड्यो, रक्सी खाइयो, जाँड खाइयो, जुवा तास खेल्नु सिकाउने, जुवा तास खेल्ने, त्यस्तो त्यस्तो फटाफटापनमा गइयो क्या।
हजुर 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 बुवा।
अनि अब अलिक कच्चा उमेरमा त्यस्तै त्यस्तै सँग मात्रै हुने।
बुवा तपाईँको एकदम मिल्ने हितैषी साथीहरू थुप्रै हुनुहुन्छ होला, सबै कतिजना बितिसक्नु पनि भयो होला होइन? तपाईँको मन मिल्ने साथीहरू को कोहरू हुनुहुन्थ्यो
छैन अहिले त मन मिल्ने साथीहरू सबै गइसक्यो।
र पनि भनिदिनुहोस् न उहाँहरूको नाम।
अब यहाँ त यो ठाउँमा त छैन हौ।
हजुर
अब सानो बालखामा खेलिहिँडेको साथीहरू अब सबै गइसक्यो, छ एक दुईजना होला।
गइसक्नुभयो। उहाँहरू कहाँ कहाँ हुनुहुन्छ अब?
हजुर,
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू?
अब मेरो यतै उनीहरू सानो बच्चामा खेलिहिँडेको त यतै हो, चिम्बुवातिर,
ए
यता खुन्द्रुका मान्द्रे भन्नेतिर एक दुईवटा साथीहरू हुनुहुन्छ, बुढो बुढो।
बुवा यो ठाउँ चिबुवा एरिया पर्यो, यो ठाउँलाई किन चिबुवा भनेको थाहा छ हजुरलाई?
खै हौ चिम्बुवा किन भन्यो यो, अब यसलाई सावा खोला किन भन्यो? चिम्बुवा भन्ने त खास गरी त चिम्बुवा त यता जति यो स्कुल छ नि उता लिम्बू गाउँ, त्यो हो खास चिम्बुवा।
हजुर हजुर हजुर।
त्यो अब
ए यतालाई यो चाहिँ एरिया चिबुवामा परेन फेरि,
यो चाहिँ सावा खोला छुट्टै, अब पहिलाको
यो गाविसै छुट्यायो पहिलाको?
होइन, गाविस त एउटै हो, गाविस एउटै हो यो।
ए त्यसो भने त चिबुवै पऱ्यो नि त बुवा, चिबुवा गाविस त तपाईँको।
पहिला यो सात हो, तर पहिला पहिलाको जुन लेखापढीमा नि चिम्बुवा र यसलाई छुट्टो छुट्टै छ।
हजुर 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 बुवा। ए
यसलाई पहिला पहिला के भन्थ्यो भने थुम लगाउने चलन थियो क्या, फाकफुक थुम।
हजुर हजुर। अँ सावा खोला थुम यो चाहिँ।
होइन, थुम चाहिँ फाकफुक, अनि सावा खोला काफलबोटे के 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 भनेर चाहिँ यसलाई भन्थ्यो।
हजुर। ए हजुर हजुर हजुर।
यो चाहिँ सावा खोला।
अनि बुवा यो के अरे भनौँ न, तपाईँहरू लगभग यस्तो साथीहरूसँग चाहिँ झैझगडा गर्नुभएको त्यस्तो क्षण पनि छ?
त्यो सानोमा त त्यसो त अब उहिलेको चलन यही त हो नि, यो ठाउँमा लात्ती हानाहान गर्ने, लापा खेल्ने, छेलो हान्ने, कसको छोरा चाहिँ
हजुरले छेलो पनि हान्नुभयो?
साथीकोमा त अब हान्नै पर्छ केटाकेटी जमानामा लापा खेल्ने, लात्ती हानाहान गर्ने, घुवाइँ खेल्ने, डन्डी बियो खेल्ने उहिलेको चलन चाहिँ यही थियो।
ए
पढ्ने लेख्ने त कुरै थिएन, स्कुल भन्ने थाहै थिएन यो ठाउँमा स्कुल नै।
बुवा हजुरले एक क्लास पनि पढ्नु भएन?
पटक्कै पढेको भए त किन यस्तो हुन्थ्यो र, मलाई यही चाहिँ गुनासो लाग्छ। पढेको थिएँ भने
बुवा पढे हुन्थ्यो भन्ने लाग्छ अहिले चाहिँ बुवा?
मलाई यो चाहिँ जिन्दगीको ठुलो मेरो भगवान्ले पनि मलाई किन यति साह्रो ऊ गर्यो जस्तो लाग्छ क्या। पढेको थिएँ भने म केही मान्छे हुन्थेँ होला, अनपढ भइयो अनि यस्तै हुँदो रहेछ।
पढ्नु नपाउँदा। हजुर। ए हजुर। ओके बुवा, अब के अरे तपाईँलाई चिन्ने इष्टमित्रहरू साथीभाइहरूलाई अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ बुवा? यो भिडियो भनेको अगाडि पछाडि धेरै साथीभाइहरूले तपाईँलाई चिन्ने इष्टमित्रहरूले देख्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ बुवा?
अब अब के भन्नु र साथीहरूलाई, अब मैले त के भन्नु र, म जस्तो अनपढ नहुनु। अबको युवाहरू पढे लेखेको होस्, इमान्दारी होस्, सबैभन्दा मलाई लाग्छ इमान्दारी भनेको ठुलो सम्पत्ति हो, होइन?
हजुर बुवा।
पढेर डिग्री नै गरेको होस् न, त्योसँग इमान्दारी छैन भने त्यो डिग्री गरेको के भयो?
हजुर हजुर।
अनपढ लाटो होस् तर इमान्दारी छ भने त्यो इमान्दारी जहीँ जाँदा पनि त्यसले शिर ठाडो गरेर हिँड्नु पाउँछ। बेइमानी छ भने त्यसले डिग्री नै गरेको किन नहोस्, पढे लेखेकै किन नहोस्, सम्पत्ति किन नहोस्, तर त्यो मान्छेको जहिले पनि बाटो बन्द नै।
हजुर हजुर। बुवा यो नि हजुरले दोस्रो श्रीमती दुईवटा श्रीमती बिहे गरे भन्नुभयो, अहिले त अलिकति अनौठो अनौठो लाग्छ। अन्त अहिले पनि 4-5 जना बिहे गर्नेहरू पनि छन् यो जमानामा। तर अब हजुरलाई चाहिँ मैले विशेष गरी सोधेँ, दुईवटा श्रीमती चाहिँ हजुरले गर्नुको कारण पनि थियो होला नि बुवा?
त्यो त अब त्यसरी नै अब बाध्य हुनुपर्छ, दुईवटा तिनवटा हुनुपर्ने चाहिँ बाध्य चाहिँ हुनुपर्दो रहेछ नि त।
ए कस्तो बाध्यता?
अब कस्तो कस्तो बाध्य भन्दाखेरि अब अहिले नै पनि त त्यस्तो त्यस्तो घटनाहरू घटिराखेको छ नि त।
हजुर, हजुरको चाहिँ कस्तो घटना छ बुवा?
अब बुढा चाहिँ विदेशमा छ, बिहे गरेर बुढी घरमा छोडेको हुन्छ।
हजुर।
विदेशबाट पैसा पठाइदिँदै गर्दा बुढीले यहाँनिर खाँदै दुनियाँ तन्नेरी खेलाइराखेर अर्कोसँग गइराखेको हुन्छ, बुढा आउँदा छैन, बाध्य भयो नि त अर्को बिहे गर्नु।
बुढी। हजुर हजुर। त्यस्तोहरूलाई के भन्नुहुन्छ बुवा? त्यस्तो मान्छेलाई के भन्नुहुन्छ?
अब त्यस्तो मान्छेलाई त खोइ के भन्नु र, एक किसिमले भन्दा बिठिक गऱ्यौ भन्दा पनि अब उनीहरू ठिकै भएर गइराखेको हुन्छ, तर त्यो चाहिँ ठिक होइन। एउटाले अर्काको देशमा गएर पसिना बगाएर कमाएर चाहिँ
अर्कोले पैसा उडाउने अनि अर्कोसँग जाने।
एउटा दुःख गर्ने, एउटा उखान छ नि, बुढा चाहिँ पैसा कमाउनु कतारमा, बुढी पहिला जानु हतारमा भने जस्तो होइन।
हजुर। बुवा यो चाहिँ गीत
त्यस्तो चाहिँ नहोस्, नहुनु पर्थ्यो, हुन्छ होइन?
होइन बुवा गीत पनि गाउनुहुन्छ क्या होइन बुवा?
मैले त्यस्तो
बुवा गीत गाउनुहुन्छ?
गाउँदिनँ,
सुनेको छुइनँ।
म गाउँदिनँ।
सुन्नुभएको छैन? बुवा थोरै गुनगुनाइ हेर्नुहोस् न।
होइन, म नि होइन,
यो एउटा पछि हजुर नहुँदाखेरि पनि एउटा इतिहास बन्छ कि,
म त्यो टेम्पोररी नि आफ्नो किसिममा कराउँथेँ, गीत गाउँथेँ।
यो त इतिहास भयो बुवा, यो त रियल होइन।
दाजु पो नि
म चाहिँ जेठो, अर्को चाहिँ कान्छो।
कति सालको हुनुहुन्छ?
म चाहिँ 37 सालको नि।
ए त्यसो भने भाइ नै रहेछ।
ए ल अब चिनजान गर्दै गरौँ। ल ल बुवा, एउटा याद पनि रहन्छ। अहिले मेरो आफ्नो हजुरबा हजुरआमाहरू हुनुहुन्न होइन, उहाँहरूको आवाजले पनि इन्ट्रेस्ट लाग्छ। ल आफ्नै सुरमा कसरी गीत गाउनुहुन्थ्यो घाँस काट्नु हुँदाखेरि, त्यस्तो त हुन्छ नि बुवा होइन?
होइन, म नि गीत गाउँथेँ, त्यही त भने नि, म गीत गाउँदाखेरि नि पहिला पहिला साथीहरूले भन्यो, मेरो टेम्पोररी आफ्नो किसिमले कराइन्थेँ कि, हौ तँ त यति मिठो स्वर छ हौ, यस्तो राम्रो गीत गाउँछस्, लु गीत गान हौ भन्यो भने त्यो सासै मलाई नआउने गीत गाउनु, अनि त्यसै बित्थामा कराइन्थेँ कि लु सुरसँग गाना त भन्दा चाहिँ मलाई पटकै मलाई गीत गाउनु त्यसरी स्टेजमा गाएर हिँड्नु मलाई आएन पनि, जान्दिनँ
हजुर। गीतै आएन। यसरी एक्लै गुनगुनाउँदाखेरि चाहिँ कसरी गुनगुनाउनुहुन्थ्यो बुवा?
पनि। गीत गाउने त अब कसले कुन आफ्नो मनमा जाने गीत कसले गाएको कुन उमा हुन्थ्यो त्यो गीतको चाहिँ अलिअलि टुक्काहरू अलिअलि टुप्पो र फेद नि मिला नमिलाइकन टाइटाइ टुइटी गाइन्थ्यो कि।
थोरै गाइहेर्नुहोस् न। हजुर।
तर
बुवा त्यो फेटुपो नमिलाई गाइदिइ हेर्नुहोस् न त एकचोटि थोरै बुवा।
होइन होइन, मलाई त्यो चाहिँ त्यो खोल्सामा भ्यागु त कराए जस्तो टाउ टाउ टिउ टिउ गर्नु के मजा भयो।
ल ल बुवा। ल बुवा, सुख दुःखको कुरा धेरै गरियो, पछि पनि आयो भने हजुरसँग म भेट गर्छु है बुवा।
हजुर,
यो समय दिनुभयो मलाई, हजुरलाई धेरै धेरै धन्यवाद बुवा। ल
धन्यवाद आउनुभयो। अब यस्तै हो, जिन्दगी अन्तिम छ, यात्रा टुङ्गिनु लाग्यो नानी हो। अब अझै मरिन्छ भन्ने त के लिमिट छ र नि, तर समयले
हजुर हजुर।
डाँडा काटेपछि त आज हो कि भोलि हो कि आज हो कि भोलि हो, त्यसरी अन्तिम भएर मान्छेको आत्मा चाहिँ कमजोर हुँदै जाँदो रहेछ क्या।
ए
आखिरी म त गएकै हो, अब सकिने बेला आयो, त्यसरी आत्मा हरेस हुँदै जाँदो रहेछ।
ए
र अब अन्तिम अन्तिम भएको कति बाँचिला र आज भेट भयो, रमाइलो भयो, हाँसी ठट्टा पनि गरियो।
ल ल बुवा, धन्यवाद ल।
फेरि फेरि आउँदै गर्नुहोस्। म त अब साह्रै घुमफिर गर्नु पनि सक्नु छु नि।
हुन्छ बुवा, ओके बुवा, ल
अब खै त गगनको मम्मी अब त्यो बिचरा बुहारी कति मलाई यहाँनिर पहिले झोडा हुँदा यहाँनिर एक्लो हुँदाखेरि कति सघाउ गरियो।
हजुर बुवा।
अब अझै पनि बिचरा माया लाग्छ, उनीहरूको भविष्य के हो कसो हो। अब अझै त उनीहरू जीवित छ।
हजुर। अनि बुवा अब बुहारीलाई सम्झिनु हुँदाखेरि अहिले त साँच्ची भनौँ भने एक तरिकाले अब बहिनी ज्वाइँ चाहिँ अब छुटेको जस्तो पनि हो होइन, छुटिगएको पनि छैन, त्यो श्रेष्ठता पुगेको पनि छैन। पछि भोलि उनीहरूको मिलन हुँदैन भन्नु पनि सकिँदैन।
बाचा बन्धन यत्तिकै म आउँदिनँ है भनेर यहाँ कसम हालिराखेर गएको त होइन होला।
होइन, त्यो बहिनीले पनि त्यसरी त गएको होइन। अब त्यही त बुवा, भोलि अब संजोगवश उनीहरूको अब फेरि घरबार हुन सक्छ नि त बुवा, त्यो हो नि त।
उनीहरूको मिलन होस्, खुसी लाग्छ, धन्यवाद भन्ने थिएँ।
सबै कुरा माया मारेको त कसरी भन्नु र, अहिले अब यहाँ भान्जा बाउ अब हजुरको आफ्नै नाति भेट्न आइसकेको छ।
आइसक्यो, अब नानी पढाउँदैछ।
अब त नाति त जहिले आउने पो त, पहिला पो चिनजान थिएन तपाईँहरूको राम्ररी होइन, अब त केटा आउँछ नि त बुवा।
आउँछ। अनि अब साँच्चै भन्यो भने त्यो नगेनले गगनलाई 4 आना पैसा खर्च गरेको छैन, बुहारीले अहिले यत्रो खर्च गरेर पढाइराखेको छ। यतिको गर्ने चाहिँ मान्छे त्यो नगेनको भरमा हो भने छोरालाई यति पढाउँथ्यो, बुहारीले यति खर्च गरेर यति पढाएको थिएन भने त्यसो गर्ने त्यसरी पढाइराखेको छ छोरालाई। अनि त्यो त खुसीको कुरो हो पनि त। अब त यत्रो लाठे आउनु सक्छ नि हौ, मामाहरूले नै डोरे हिँड्नु त पर्दैन त, छुट्टी भएको बेला होइन, छुट्टी भएको बेला यसो खुर्र कुदेर अलिकतिले भेट भएन नि त। अब अझ 2 दिन कि कति त भयो उसको फुपू र उसको बुवा यहाँबाट फर्किसकेको, अलिकति भेट भएन। तर अब फुर्सद भए त म 1-2 दिनमा झापातिर जाने थिएँ, केटालाई लिएर जाने थिएँ। अब फुर्सद छैन, पढ्ने मान्छेलाई अब त्यसरी डुलाइनु पनि भएन होइन। समय छ, भेटघाट हुन्छ, ठिकै छ। अब उसको पनि उसको भविष्य छोरा छ नि त होइन, नगेनले भाका नटिपे पनि त छोराले त अब त लाठे भयो, भोलि गएर बुढेसकालमा मेरो मम्मीले
बहिनीले त अब विदेश गएर पनि अब भान्जालाई त पढाइ नै राखेको छ।
पढाइराखेको छ। अब भविष्यमा पछि गएर त बुढेसकालमा त बुहारीलाई त कसले हेर्नुपर्छ त भन्दा त्यो छोराले सम्झिनु परेन त, यत्रो दुःख गरेर मेरो मम्मीले पढायो, अब मेरो पालो हो भनेर अब उसले हेर्नुपर्छ नि त।
हो नि बुवा, ल ल।
मेरो जस्तो उमेर भइसक्दाखेरि त अहिले पो उमेर छ अब होइन, कमाइराखेको छ विदेशमा, बुढेसकालमा त अब कसले हेर्ने त भन्दा चाहियो नि त सहारा।
अँ बुवा ल।